आज हामी के पढ्ने? अर्थवर्मको सेगमेन्ट्स पढ्ने, जुनबाट के हुन्छ सधैँ एउटा क्वेसन आउँछ नेमको इक्जामहरूमा, सबै इक्जामहरूमा के आउँछ एउटा क्वेसन आउँछ। र यो सीमा यो कमन इन्ट्रान्स इक्जाममा पनि धेरै इम्पोर्टेन्ट पोर्सन हो। अर्थवर्मबाट एउटा फिक्स क्वेसन आउँछ। अब हेर पढौँ हामी। र अर्थवर्म जुन हुन्छ नि, अर्थवर्म कुन क्लासमा पर्छ, कुन अर्थवर्म जुन छ नि फाइलम केमा पर्छ त्यो पनि याद गरिहाल। अर्थवर्म पर्छ एनेलिडा फाइलममा। कुन फाइलममा पर्छ? एनेलिडा फाइलममा। अनि ओलिगोचेटिया क्लासमा पर्छ। के पर्छ? ओलिगोचेटिया क्लासमा पर्छ हैन। यो ओलिगोचेटिया के हो? क्लास हो, क्लास हो। अर्थवर्मलाई फेरिटिमा फोस्तुमा पनि भनिन्छ। के भनिन्छ? फेरिटिमा फोस्तुमा। के भनिन्छ? फोस्तुमा भनिन्छ। फेरिटिमा फोस्तुमा भनिन्छ। र अर्थवर्मको बडी डिभाइड हुन्छ र सेगमेन्ट्स हुन्छ। अर्थवर्मको हेर यहाँ माथि अर्थवर्मको हेर सेगमेन्टमा गरेको छ नि, सेगमेन्टेड। यहाँ हेर नेचुरली यस्तो ओब्टेन हुन्छ। सेगमेन्ट्समा डिभाइड गरेको हुन्छ। कस्तो सेगमेन्ट हुन्छ? मेटामेरिक सेगमेन्ट हुन्छ, मेटामेरिकल्ली सेगमेन्ट हुन्छ। कस्तो सेगमेन्ट हुन्छ? अर्थवर्मको मेटामेरिक सेगमेन्ट, यो याद गर्ने, मेटामेरिक सेगमेन्ट हुन्छ। अनि योमा दुईटै एक्सटर्नल मतलब टु सेगमेन्ट हुन्छ, एक्सटर्नल पनि हुन्छ, इन्टर्नल सेगमेन्ट्स पनि हुन्छ, एक्सटर्नल र इन्टर्नल सेगमेन्ट हुन्छ। र टोटल नम्बर अफ सेगमेन्ट कति हुन्छ? टोटल नम्बर अफ सेगमेन्ट हुन्छ कति? 10 100, 100देखि लिएर 120 वटा के हुन्छ टोटल नम्बर अफ सेगमेन्ट्स हुन्छ, त्यो पनि याद गर्ने। अब डिफरेन्ट सेगमेन्टमा डिफरेन्ट अर्गन्सहरू अब पार्ट्सहरू हुन्छ यो अर्थवर्ममा। जस्तै फर्स्टमा के छ? फर्स्ट सेगमेन्टमा फर्स्टमा हेर, फर्स्टमा जहिले पनि के हुन्छ? माउथ हुन्छ, यो याद राख्ने। हाम्रो फर्स्ट, यो फर्स्टमा के हुन्छ? माउथ हुन्छ। र फर्स्ट सेगमेन्टलाई पेरिस्टोमियम भनिन्छ। के भन्छ? पेरिस्टोमियम भनिन्छ। के भन्छ? पेरिस्टोमियम। र त्यो फर्स्टमा जस्तै हेर यो के हो? फर्स्ट सेगमेन्ट हो। र यहाँदेखि सेकेन्ड भइरहेको हुन्छ, यता फर्दर गइरहेको हुन्छ भने यहाँ यो सेगमेन्टलाई भनिन्छ पेरिस्टोमियम। र यहाँ एउटा के हुन्छ? मस्कुलर लोब हुन्छ। यो मस्कुलर लोब हुन्छ, के हुन्छ? त्यसलाई प्रोस्टोमियम भनिन्छ। यो मस्कुलर लोबलाई के भनिन्छ? प्रोस्टोमियम भनिन्छ। र प्रोस्टोमियम जुन हुन्छ नि मस्कुलर लोब हुन्छ। के हुन्छ? मस्कुलर लोब या ओभरह्याङ्गिङ हुन्छ र बल्जेज पार्ट हुन्छ। र बल्जिङ पार्ट छ नि यो माउथमा फर्स्ट सेगमेन्टको के छ? बल्जेज पार्ट छ। अनि यो मस्कुलर पार्ट हो। र यो प्रोस्टोमियमको जुन हुन्छ नि यसको काम के हुन्छ? सेन्सरी नेचर, सेन्सरी रिसेप्टर हुन्छ, सेन्सरी नेचरको हुन्छ र मेनिपुलेसन अफ फुडमा हेल्प गर्छ। केमा हेल्प गर्छ? मेनिपुलेसन अफ फुडमा हेल्प गर्छ। यसरी याद राख्ने, के राख्ने र यो कसरी याद गर्ने? प्रो मोबाइल फोन याद गर्ने हैन, मोबाइल याद गर्ने, कस्तो याद गर्ने? प्रो मोबाइल, प्रो मोबाइल याद गर्ने, कस्तो मोबाइल याद गर्ने? प्रो अनि मोबाइल यमबाट, अनि यो मोबाइलको यमबाट के दिइहाल्ने? मस्क्युलर दिइहाल्ने, मस्क्युलर हैन, मस्क्युलर ह्याङ्गिङ हुन्छ के? प्रो मोबाइल। अनि प्रोबाट प्रोस्टोमियम हुन्छ। अनि अर्को माउथ जुन हुन्छ नि बाँकीवाला पेरिस्टोमियम हुन्छ। र एउटा कुरा थाहा पाऊ यहाँ के हेर, बायोलोजीमा नि, बायोलोजीमा एस्टोमियम भनिन्छ। के भन्छ? बायोलोजीमा जब एस्टोमियम भनिन्छ भने त्यो भनेको के हुन्छ? माउथ हुन्छ। के हुन्छ? माउथ हुन्छ, माउथ हुन्छ। र यदि पाइजिडियम भनिन्छ, पाइजिडियम भनिन्छ भने त्यो के हुन्छ? एनस हुन्छ। के हुन्छ? एनस हुन्छ। र यदि युरो भनियो भने के हुन्छ? टेल हुन्छ। युरो भनियो भने के हुन्छ? टेल हुन्छ, टेल रिजन हुन्छ। युरो भनियो टेल, अनि पाइजिडियम भन्यो भने के हुन्छ? एनस हुन्छ। एनसको स्पेलिङ गल्ती छ, एनस हुन्छ। के हुन्छ? एनस। अनि एस्टोमियम भन्यो भने माउथ हुन्छ। यो याद राख। हेर अब पेरिस्टोमियम भन्यो भने यो त माउथ हो, अनि एस्टोमियम पनि छ, माउथ नजिकै हुन्छ र यो प्रो भन्यो भने मोबाइल हुन्छ। यसरी याद राख्ने, यसरी। अब अर्को छ एनस। एनस हेर कुन कहाँ हुन्छ? पाइजेडियमलाई एनस जुन पाइजेडियम सेगमेन्टमा हुन्छ हैन। अनि यो लास्ट एनस लास्ट सेगमेन्टमा हुन्छ। के हुन्छ? लास्ट सेगमेन्टमा। यदि एनसको यो पाइजिडियम दिएको छ भने युरो स्टाइल एन्सर हुन्छ। के हुन्छ? युरो स्टाइल हुन्छ, युरो स्टाइल। अनि अब यो अर्को छ सेगमेन्ट सिटा हैन, सिटा, यो सिटा अर्थवर्मको यो सिटा के हो? लोकोमोटरी अर्गन हो। के हो? लोकोमोटरी अर्गन हो हैन। सिटा के हो अर्थवर्मको? लोकोमोटरी अर्गन, यो याद राख्ने, लोकोमोटरी अर्गन हो अर्थवर्मको सिटा। यो। अनि सिटाहरू एब्सेन्ट हुन्छ। कहाँ एब्सेन्ट हुन्छ? फर्स्टमा एब्सेन्ट हुन्छ, त्यसपछि लास्टमा र कलाइटर रिजनमा के हुन्छ? एब्सेन्ट हुन्छ। फर्स्टमा हैन, फर्स्टमा एब्सेन्ट हुन्छ, लास्टमा एब्सेन्ट हुन्छ र कलाइटर रिजनमा के हुन्छ? एब्सेन्ट हुन्छ। यदि यो फर्स्ट लास्ट कलाइटर रिजन छैन अप्सनमा भने के हुन्छ? फर्स्ट हेर, फर्स्ट कति वर्ष नम्बरसम्म? 4देखि लिएर 1देखि लिएर 4सम्म सेगमेन्टमा यो हुँदैन, अर्थ यो के हुँदैन? सिटा हुँदैन। र 9 र 10 मा पनि एब्सेन्ट हुन्छ। 9 र 10 मा के हुन्छ? एब्सेन्ट हुन्छ। 9 र 10 मा पनि के हुन्छ? एब्सेन्ट हुन्छ। किनभने त्यहाँ के हुन्छ? गिजार्ड हुन्छ नि, त्यसैले गिजार्डको कारणले 9 र 10 मा पनि के हुन्छ? एब्सेन्ट हुन्छ सिटा, यो याद राख्ने। अब बक्कल क्याभिटी, र बक्कल क्याभिटी जुन छ नि, बक्कल क्याभिटी कतिमा हुन्छ र सेकेन्ड थर्डमा हुन्छ, सेकेन्ड र थर्डमा हुन्छ। त्यसपछि फ्यारेङ्स याद गर्ने, फ्यारेङ्स कतिमा हुन्छ? थर्डदेखि फोर्थमा हुन्छ, थर्डदेखि फोर्थमा हुन्छ। यो र एक एक मतलब दुई दुईवटा लिने, दुई दुईवटा लिने अनि एक एक बढाउँदै जाने। र फर्स्टमा के थियो? माउथ पछि के आउँछ? बक्कल क्याभिटी, बक्कल क्याभिटी पछि हेर सेकेन्ड भयो, थर्ड भयो, यो बक्कल क्याभिटी हुन्छ। त्यसपछि के आउँछ? फ्यारेङ्स आउँछ। यो अलि मिस्टेक भइसक्यो, माथि लेखिसकेको छु। अनि फ्यारेङ्स हुन्छ, त्यसपछि के आउँछ? फ्यारेङ्स आउँछ। अनि फ्यारेङ्स केमा हुन्छ? फ्यारेङ्स हुन्छ थर्ड र फोर्थमा, थर्ड र फोर्थमा के हुन्छ? फ्यारेङ्स हुन्छ। थर्ड र फोर्थमा के हुन्छ? फ्यारेङ्स हुन्छ। त्यसपछि ओइसोफ्यागस जुन हुन्छ नि, ओइसोफ्यागस हुन्छ, के हुन्छ? ओइसोफ्यागस। र ओइसोफ्यागस नि हेर यो कहाँसम्म? 5देखि लिएर कहाँसम्म एक्सटेन्ड भएको हुन्छ? 7सम्म। 5देखि लिएर कहाँसम्म हुन्छ? 7सम्म ओइसोफ्यागस के हुन्छ? एक्सटेन्ड भएको हुन्छ। कहाँदेखि? 5देखि लिएर 5देखि होइन 5 टु 7सम्म के हुन्छ? 5 टु 7सम्म ओइसोफ्यागस, 5 टु 7सम्म के हुन्छ? एक्सटेन्ड भएको हुन्छ, यो याद गर्ने। अनि त्यसपछि यसरी याद गर्ने, हेर फर्स्टमा यसरी दुई तिनचोटि लेख्ने। अनि माउथ हेर, माउथ केमा हुन्छ? फर्स्ट सेगमेन्टमा हुन्छ। त्यसपछि के हुन्छ? बक्कल क्याभिटी होइन, बक्कल क्याभिटी हुन्छ, के हुन्छ? 2 र थर्डमा हुन्छ। अनि त्यसपछि हुन्छ 3 नम्बरमा फ्यारेङ्स, फ्यारेङ्स के हुन्छ? थर्ड र फोर्थमा होइन, थर्ड र फोर्थमा हुन्छ। अनि फोर नम्बरमा के हुन्छ? ओइसोफ्यागस, ओइसोफ्यागस हुन्छ 5देखि लिएर 7सम्म, हेर 5देखि लिएर 7सम्म हुन्छ होइन। अनि 8 नम्बरमा, 8 नम्बरको भेरी इम्पोर्टेन्ट हो यो। 8 नम्बरमा के हुन्छ? 8 नम्बरमा हुन्छ गिजार्ड, के हुन्छ? गिजार्ड, र गिजार्ड 8 नम्बरमा हुन्छ, 5 नम्बरमा हुन्छ के हुन्छ? गिजार्ड। अनि यो 8 सेगमेन्ट हो, के हुन्छ? 8 सेगमेन्टमा हुन्छ, के हुन्छ? 8 सेगमेन्टमा गिजार्ड हो, गिजार्ड हुन्छ, गिजार्ड हुन्छ। यो के हुन्छ? 8 सेगमेन्टमा हुन्छ गिजार्ड, 8 सेगमेन्टमा। र 8 सेगमेन्टमा जुन गिजार्ड हुन्छ नि के हुन्छ? क्रसिङ और ग्रिन्डिङ गर्ने गर्छ। यसको काम के हुन्छ? गिजार्डको ग्रिन्ड गर्ने काम गर्छ र क्रस गर्ने काम गर्छ, ग्रिन्ड गर्ने काम गर्छ र क्रस गर्ने काम गर्छ। र एउटा अझै कुरा यहाँ याद राख कि यो धेरै थिक गिजार्ड नजिक धेरै थिक मस्कुलर हैन, मस्कुलर लेयर हुन्छ, सर्कुलर मसल्स, कस्तो मसल्स? सर्कुलर मसल्स हुन्छ, सर्कुलर मसल्स हुन्छ। र यो गिजार्ड नि मेकानिकल डाइजेसनमा हेल्प गर्छ, यो पनि याद गरिहाल, मेकानिकल डाइजेसनमा हेल्प गर्छ। मेकानिकल डाइजेसनमा कुन अर्ग्यान हेल्प गर्छ? गिजार्ड हेल्प गर्छ। र स्टोमकमा धेरै ग्ल्यान्ड्सहरू हुन्छ, त्यो याद गर्ने। अनि त्यसपछि यहाँ 9 र 14 सेगमेन्टमा आउँछ। स्टोमक के हुन्छ? 9 देखि 14 सेगमेन्टसम्म, 9देखि 14 सेगमेन्टसम्म। अब हेर 8 पछि एकैचोटि 9 र 9 र किनभने यो इन्टेस्टाइन याद गर्ने, इन्टेस्टाइन याद गर्ने। अनि त्यो बिचमा जति हुन्छ नि सबै के हुन्छ, गिजार्ड पछि स्टोमक हुन्छ। अनि स्टोमक अनि 15देखि लिएर, 15देखि यो इन्टेस्टाइन नि 15देखि लिएर लास्ट सेगमेन्टसम्म के हुन्छ, इन्टेस्टाइन हुन्छ। लास्ट सेगमेन्टसम्म 15देखि लिएर लास्ट सेगमेन्टसम्म के हुन्छ, इन्टेस्टाइन हुन्छ। अनि त्यस यो गिजार्ड र इन्टेस्टाइनको बिचमा के हुन्छ, स्टोमक हुन्छ हैन, स्टोमक हुन्छ। र त्यसैले यो गिजार्ड हो 8मा, 15मा यो हुन्छ र यसको 9 र 14सम्म के हुन्छ, स्टोमक हुन्छ। यसरी याद गर्ने। अब यो इन्टेस्टाइनमा नि तीनवटा दुईटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ? दुईटा। एउटा हुन्छ टिफ्लोसर रिजन हैन, एउटा हुन्छ टिफ्लोसर रिजन, अर्को हुन्छ इन्टेस्टिनल केका, इन्टेस्टिनल हैन, एउटा हुन्छ टिफ्लोसर रिजन हैन, टिफ्लोसर रिजन, अर्को हुन्छ इन्टेस्टिनल केका, इन्टेस्टिनल केका हुन्छ। र टिफ्लोसर रिजन नि, टिफ्लोसर रिजनमा के हुन्छ र टिफ्लोसर रिजन कहाँदेखि स्टार्ट हुन्छ, 27देखि स्टार्ट भएर अप टु कतिसम्म हुन्छ, लास्ट 23। यो भेरी इम्पोर्टेन्ट हो। टिफ्लोसर रिजन कहाँदेखि र टिफ्लोसर रिजन जुन हुन्छ नि 27देखि लास्ट जुन अगाडिको, जस्तै हेर यो एनस भयो अनि यहाँ 23 या 25 सेगमेन्ट छ नि, 25 सेगमेन्ट छ, तर यसको अगाडिमा यहाँसम्म यो 27 हो र यहाँदेखि के हुन्छ, यो पुरै टिफ्लोसर रिजन हुन्छ। र यो कहाँसम्म, सपोजमा 95सम्म, यो यति 95सम्म, 26देखि यो रेन्जमा सोध्यो भने 26देखि 25सम्म के हुन्छ, टिफ्लोसर रिजन, 95सम्म के हुन्छ, टिफ्लोसर रिजन हुन्छ। 95सम्म, 26देखि 95सम्म के हुन्छ, टिफ्लोसर रिजन। अनि लास्ट 23 25 सेगमेन्टमा के हुन्छ, लास्ट 23 25 सेगमेन्टमा हुन्छ। 27देखि लिएर लास्ट यो एनसको अगाडिमा लास्ट 23 25 सेगमेन्ट हुन्छ टिफ्लोसर रिजन, यो याद गर्ने। अनि अब हेर टिफ्लोसर रिजनको पछाडिमा जुन हुन्छ नि त्यसलाई भनिन्छ पोस्ट, त्यसलाई के भनिन्छ, पोस्ट टिफ्लोसर रिजन भनिन्छ, पोस्ट टिफ्लोसर रिजन। र त्यो पोस्ट टिफ्लोसर रिजनलाई भन्छ रेक्टम भनिन्छ। के भन्छ, रेक्टम भनिन्छ। र रेक्टम भनिन्छ। र यो यसको रेन्ज, यसको सेगमेन्ट के हो, 23, लास्टको जुन 23 और 25वटा सेगमेन्ट हुन्छ नि त्यसलाई भनिन्छ यो, त्यहाँ हुन्छ पोस्ट टिफ्लोसर रिजन। र प्री टिफ्लोसर रिजन कहाँदेखि हुन्छ र 15 सेगमेन्ट, किनभने यो त इन्टेस्टाइनमा हुन्छ र इन्टेस्टाइन 15देखि स्टार्ट हुन्छ, त्यसैले 15देखि लिएर 26सम्म नि प्री टिफ्लोसर रिजन हुन्छ। कतिदेखि, 15देखि लिएर हैन र 26सम्म के हुन्छ, प्रिटिफ्लोसर रिजन हुन्छ, यो याद राख्ने। र इन्टेस्टिनल केका, यो पनि इम्पोर्टेन्ट हो। इन्टेस्टिनल केका यो 26देखि एक्सटेन्ड भएको हुन्छ अपवार्डतिर 20, 20, 22 र 23 सेगमेन्टसम्म। जस्तै यो हो, यो के हो, यहाँ हो 26 होइन, र यसको एक्सटेन्ड भएको हुन्छ यहाँ यस्तो हुन्छ इन्टेस्टिनल केका दुवै साइड इन्टेस्टिनल केका हुन्छ होइन। र यो डट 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 कतिसम्म जान्छ, यो 23 और 22सम्म माथितिर अपवार्डतिर के भएको हुन्छ, अपवार्डतिर और अपवार्ड भनेको मतलब फरवार्डतिर के हुन्छ, अगाडितिर होइन, अगाडितिर के हुन्छ, एक्सटेन्ड भएको हुन्छ, एक्सटेन्ड भएको हुन्छ, यस्तो एक्सटेन्ड भएको हुन्छ यो इन्टेस्टिनल केकाहरू, इन्टेस्टिनल केका 26देखि लिएर अनि एक्सटेन्ड भएको हुन्छ कहाँसम्म, 22 या 23 सेगमेन्टसम्म के हुन्छ, एक्सटेन्ड भएको हुन्छ। अब छ क्लाइटेलम। क्लाइटेलम पनि धेरै इम्पोर्टेन्ट हो, क्लाइटेलम पनि सोधिरहेको हुन्छ। क्लाइटेलम, यो क्लाइटेलम जुन छ नि ग्ल्यान्डुलर हुन्छ, ग्ल्यान्डुलर हुन्छ र 14, 15 र 16 सेगमेन्टमा हुन्छ। क्लाइटेलम रिजन होइन, 14मा हुन्छ, 15 र 16 सेगमेन्टमा हुन्छ। र क्लाइटरको आधारमा यो क्लाइटेलमलाई के भनेको थियो, क्लाइटेलमलाई सिङ्गुलम पनि भनेको थियो। क्लाइटेलमलाई के भनेको थियो, सिङ्गुलम भनेको थियो। के भनेको थियो, सिङ्गुलम भनेको थियो। र यो सिङ्गुलम यही आएको थियो 2021 सीमा होइन, 2021मा। र यो गिजार्डवाला जुन छ नि यो आएको थियो 2022मा हैन, 22मा। यो 21मा आएको थियो भने 22मा। अब यो फेरि क्लाइटल रिजन कहाँ आउँछ? 14, 15, 16मा आउँछ। र यसको अगाडिवालालाई प्री भनिन्छ। अगाडिवालालाई के भनिन्छ? अगाडि 1 देखि लिएर 14सम्म जुन हुन्छ नि, 13सम्म हेर यसको कहाँ हुन्छ, 1 देखि लिएर 13सम्मलाई भनिन्छ प्री क्लाइटल रिजन। र 17देखि लिएर लास्टसम्मलाई भनिन्छ पोस्ट क्लाइटल रिजन भनिन्छ। के भन्छ? पोस्ट क्लाइटल रिजन, यो याद राख्ने। अब अर्थवर्ममा नि, अर्थवर्ममा हर्ट पनि हुन्छ र हर्ट हुन्छ र हर्ट दुई टाइपको हर्ट हुन्छ। एउटा हुन्छ ल्याटरल हर्ट, एउटा हुन्छ ल्याटरल हर्ट र अर्को हुन्छ ल्याटरल ओइसोफ्यागस। कति टाइपको हर्ट हुन्छ? दुई टाइपको, एउटा हुन्छ ल्याटरल हर्ट, अर्को हुन्छ ल्याटरल हर्ट र ल्याटरल ओइसोफ्यागस हर्ट हुन्छ। ल्याटरल ओइसोफ्यागस हर्ट हुन्छ, यहाँ हर्ट छुटेको छ, हर्ट हुन्छ हैन। र ल्याटरल हर्टहरू कहाँ हुन्छ? ल्याटरल हर्ट हुन्छ सेभेन्थ र नाइन्थमा, सेभेन्थ नाइन्थ सेगमेन्टमा हुन्छ र त्यसैले दुईवटा पेयर हुन्छ, दुईवटा पेयर हुन्छ, टु पेयर हुन्छ। नाइनमा पनि वान पेयर हुन्छ र सेभेन्थमा पनि वान पेयर हुन्छ। त्यसरी नै ल्याटरल ओइसोफ्यागस हर्ट पनि 12 र 13 पेयरमा हुन्छ अनि टु पेयर हुन्छ हैन, टु पेयर हुन्छ। के हुन्छ? टु पेयर हर्ट कति पेयर हुन्छ? अनि त्यो दुई पेयर यहाँ र दुई पेयर यहाँ भनेको मतलब चार पेयर, टोटलमा चार पेयर हुन्छ। के हुन्छ? टोटल चार पेयर हुन्छ हर्ट। अनि एटवटा हुन्छ टोटल हर्ट। कतिवटा नम्बरमा हुन्छ? एटवटा। पेयर भनेको हुन्छ भने 4 हुन्छ, नम्बर भनेको हुन्छ भने के हुन्छ? 8 हुन्छ। र एकैचोटि 7 9 12 13 पेयरमा हुन्छ, 7 9 12 पेयर। र डोर्सल ब्लड भेसल जुन हुन्छ नि, dorsal blood vessel first 13 सेगमेन्ट्समा हुन्छ। के हुन्छ? फर्स्ट 13 सेगमेन्ट्समा हुन्छ डोर्सल ब्लड भेसल्स। अनि ब्लड ग्ल्यान्ड कहाँ हुन्छ? ब्लड ग्ल्यान्ड नि 5 4 5 6 4 5 6 सेगमेन्ट्समा हुन्छ र 3वटा हुन्छ। 4 5 6 सबैमा, सबै सेगमेन्टमा एउटा एउटा 1 1 पेयर हुन्छ, त्यसैले 3 पेयर हुन्छ। कति पेयर हुन्छ? 3 पेयर। अनि ब्लड ग्ल्यान्ड कति पेयर हुन्छ? 3 पेयर। अनि लिम्फ ग्ल्यान्ड कति, लिम्फ ग्ल्यान्ड पनि हुन्छ र लिम्फ ग्ल्यान्ड कति पेयर हुन्छ? धेरै, मेनी पेयर हुन्छ लिम्फ ग्ल्यान्ड। सबै सेगमेन्टमा एक एक पेयर हुन्छ, त्यसैले के हुन्छ? धेरै हुन्छ, धेरै हुन्छ। अनि लिम्फ ग्ल्यान्ड कुन कुन सेगमेन्टमा हुन्छ? 26 देखि लिएर अनि लास्टसम्म, 26 देखि लास्टसम्म सबै सेगमेन्टमा लिम्फ ग्ल्यान्ड हुन्छ। 26 देखि लिएर लास्ट सेगमेन्टसम्म सबै ग्ल्यान्ड, सबै सेगमेन्ट्समा लिम्फ ग्ल्यान्ड हुन्छ। सेप्टल नेफ्रिडिया होइन, सेप्टल नेफ्रिडिया पनि कहाँ कहाँदेखि हुन्छ र 15 सेगमेन्टदेखि लिएर लास्ट सेगमेन्टसम्म के हुन्छ? सेप्टल नेफ्रिडिया हुन्छ। 15 सेगमेन्टदेखि लिएर लास्ट सेगमेन्टसम्म के हुन्छ? सेप्टल नेफ्रिडिया हुन्छ। के हुन्छ? Septal nephridia. र फ्यारेन्जियल नेफ्रिडिया तीन टाइपको नेफ्रिडिया हुन्छ अर्थवर्ममा, एउटा हुन्छ सेप्टल नेफ्रिडिया, अर्को हुन्छ फ्यारेन्जियल नेफ्रिडिया र 1 नम्बर, 2 नम्बर अनि 3 नम्बर, तीन टाइपको नेफ्रिडिया हुन्छ अर्थवर्ममा। के हुन्छ? तीन टाइपको नेफ्रिडिया हुन्छ। सेप्टल नेफ्रिडिया कहाँदेखि कहाँसम्म हुन्छ? 15 देखि लिएर लास्ट सेगमेन्टसम्म सबै के हुन्छ? सेप्टल नेफ्रिडिया हुन्छ। र फ्यारेन्जियल नेफ्रिडिया के हुन्छ? 4 सेगमेन्टमा हुन्छ र 5 सेगमेन्टमा अनि 6 सेगमेन्टमा हुन्छ। र 4 5 सेगमेन्टमा जुन नेफ्रिडिया हुन्छ फ्यारेन्जियल नेफ्रिडिया, त्यो फ्यारेन्क्समा ओपन हुन्छ। के हुन्छ? फ्यारेन्क्समा ओपन हुन्छ भने सिक्स्थवाला केमा हुन्छ? सिक्स्थवाला हुन्छ बक्कल क्याभिटीमा ओपन, सिक्स्थवाला हुन्छ बक्कल क्याभिटीमा ओपन। अनि इन्टेगुमेन्ट्री नेफ्रिडिया हुन्छ नि, इन्टेगुमेन्ट्री नेफ्रिडिया त्यो कहाँ ओपन हुन्छ? It opens into सबै सेगमेन्टमा हैन। इन्टेगुमेन्ट्री नेफ्रिडिया कहाँ हुन्छ? सबै सेगमेन्टमा हुन्छ, तर 4 फर्स्टको जुन फोरवटा हुन्छ नि, फर्स्टको जुन फोरवटा हुन्छ नि, फर्स्टको फोरवटा हुन्छ नि, त्यो के हुँदैन, त्यहाँ हुँदैन, एब्सेन्ट हुन्छ, नत्र सबैमा हुन्छ। तर यो कलाइटर रिजनमा नि, कलाइटर रिजनमा के हुन्छ धेरै, कलाइटर रिजनमा के हुन्छ धेरै त्यो हुन्छ, कलाइटर रिजनमा के हुन्छ धेरै इन्टेगुमेन्टरी नेफ्रिडिया हुन्छ। त्यसैले यसलाई के भनिन्छ? फोरेस्ट अफ के हुन्छ? नेफ्रिडिया भनिन्छ, नेफ्रिडिया भनिन्छ। फोरेस्ट अफ के भनिन्छ? नेफ्रिडिया कलाइटर रिजनलाई। र यो नेफ्रिडिया जुन हुन्छ नि अर्थवर्मको, त्यो नेफ्रिडिया यो एक्सक्रेटरी अर्गन हो। नेफ्रिडिया के हो? एक्सक्रेटरी अर्गन, यो याद राख्ने, एक्सक्रेटरी अर्गन हो, एक्सक्रेटरी अर्गन्स हो, एक्सक्रेटरी अर्गन्स। र नेफ्रिडिया नि एब्सेन्ट हुन्छ फर्स्टमा, सेकेन्ड र थर्ड सेगमेन्टमा के हुन्छ? नेफ्रिडिया एब्सेन्ट हुन्छ। फर्स्ट, सेकेन्ड र थर्ड सेगमेन्टमा नेफ्रिडिया के हुन्छ? एब्सेन्ट हुन्छ। नेफ्रिडिया के हुन्छ? एब्सेन्ट हुन्छ। ब्रेन हेर, ब्रेन जुन छ अर्थवर्ममा ब्रेन जुन छ नि त्यसलाई ब्रेन कसलाई भनिन्छ? सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियालाई ब्रेन भनिन्छ। के भन्छ? सुप्राफ्यारेन्जियल ग्याङ्ग्लियालाई के भनिन्छ? ब्रेन भनिन्छ। या सेरेब्रल ग्याङ्ग्लियालाई के भनिन्छ? ब्रेन भनिन्छ। के भन्छ? सेरेब्रल ग्याङ्ग्लिया ब्रेन भनिन्छ। र यो ब्रेन या सुप्राफ्यारेन्जियल ग्याङ्ग्लिया कहाँ हुन्छ? थर्ड सेगमेन्टमा हुन्छ। के हुन्छ? थर्ड सेगमेन्टमा डोर्सल्ली हुन्छ। कस्तो हुन्छ? डोर्सल्ली हुन्छ। ब्रेन र सुप्राफ्यारेन्जियल थर्ड सेगमेन्टमा हुन्छ। अनि पेरिफ्यारेन्जल ग्याङ्ग्लियाहरू कहाँ हुन्छ? पेरिफ्यारेन्जियल ग्याङ्ग्लिया, यो पेरिफ्यारेन्जियल ग्याङ्ग्लिया जुन हुन्छ नि, पेरिफ्यारेन्जियल ग्याङ्ग्लिया, त्यो यो दुइटैलाई, मतलब यो सब फ्यारेन्जियल ग्याङ्ग्लियालाई कसलाई? सब फ्यारेन्जियल ग्याङ्ग्लिया होइन, सब फ्यारेन्जियल ग्याङ्ग्लिया जुन बेनिथ the फ्यारेन्क्स हुन्छ, फ्यारेन्क्सको बेनिथमा हुन्छ र कति सेगमेन्टमा हुन्छ? फोर्थ सेगमेन्टमा। फोर्थ सेगमेन्टमा त्यसलाई के गर्छ? यो दुइटैलाई जोइन गर्ने काम गर्छ र कनेक्ट गर्ने काम गर्छ। त्यसैले यसलाई भनिन्छ पेरिफेरल फ्यारेन्जियल ग्याङ्ग्लिया। अनि सेगमेन्टल ग्याङ्ग्लिया, र सेगमेन्टल ग्याङ्ग्लियामा नि नर्भ कोड हुन्छ। के हुन्छ? सेगमेन्टल ग्याङ्ग्लियामा नर्भ कोड हुन्छ जुन 5 देखि लिएर लास्ट सेगमेन्टसम्म के हुन्छ? 5 देखि लास्ट सेगमेन्टसम्म हुन्छ सेगमेन्टल ग्याङ्ग्लिया अर नर्भ कोड। र यो नर्भ कोड जुन हुन्छ नि मेनी पेयर हुन्छ। के हुन्छ? Many pair. यो सेगमेन्टल ग्याङ्ग्लिया धेरै हुन्छ, सेगमेन्टल ग्याङ्ग्लिया के हुन्छ? धेरै पेयर हुन्छ, किनभने हेर 5 देखि लिएर लास्टसम्म हुन्छ, त्यसैले मेनी पेयर हुन्छ। र यो बाँकी तिनवटा कति पेयर हुन्छ? मात्र 1 पेयर हुन्छ। त्यो याद राख्ने, बाँकी तिनवटा जुन छ नि मात्र के हुन्छ? 1 पेयर हुन्छ। र योमा नर्भ पनि सोधिरहेको हुन्छ। नर्भ जुन हुन्छ नि, नर्भ र नर्भ एउटा याद गर, नर्भ रिङ जुन छ नि, हेर पहिला नर्भ रिङ जुन हुन्छ नि, नर्भ रिङ कुन सेगमेन्टमा छ? थर्ड होइन, थर्ड र फोर्थ सेगमेन्टमा हुन्छ। थर्ड अनि फोर्थ सेगमेन्टमा के हुन्छ? नर्भ रिङ हुन्छ। थर्ड र फोर्थ सेगमेन्टमा के हुन्छ? नर्भ रिङ हुन्छ। थर्ड र फोर्थ सेगमेन्टमा हुन्छ नर्भ रिङ। र यो नर्भ जुन छ नि, नर्भ सबैको नर्भ कति हुन्छ? 3 पेयर हुन्छ। नर्भको सबैको के हुन्छ? 3 पेयर हुन्छ। तर मात्रै पेरिफ्यारेन्जियल, यो कनेक्टिभवाला जुन छ नि, कनेक्टिभवाला पेरिफ्यारेन्जियल न पेरिफ्यारेन्जियलको जुन नर्भ हुन्छ नि त्यो मात्र कति पेयर हुन्छ? 2 पेयर हुन्छ। अरू बाँकी के हुन्छ? हेर नर्भ म भन्दैछु, नर्भ यो कन्फ्युज नहुने, नर्भ भन्दैछु 3 पेयर हुन्छ सबैको, र पेरिफ्यारेन्जियलको मात्र के हुन्छ? 2 पेयर हुन्छ। तर यो ग्याङ्ग्लिया ब्रेनहरू, यो ग्याङ्ग्लियाहरू कति पेयर हुन्छ? सबै हुन्छ 1 pair, except segmental ganglia. Segmental ganglia कति पेयर हुन्छ? मेनी पेयर हुन्छ। यो याद गर्ने। अब छ रिप्रोडक्टिभ सिस्टम, र यो रिप्रोडक्टिभ सिस्टमबाट नि धेरै इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट छ, यो याद गर्ने। रिप्रोडक्टिभ सिस्टममा जुन टेस्टिस छ नि, टेस्टिस त्यो 11th र 10th सेगमेन्टमा हुन्छ। टेस्टिस जुन हुन्छ नि 11th र 10th सेगमेन्टमा हुन्छ र 2 पेयर हुन्छ। कस्तो कति पेयर हुन्छ? 2 पेयर। टेस्टिस जुन हुन्छ नि 10 र 11 पेयर, 11 सेगमेन्टमा हुन्छ र 2 पेयर हुन्छ। र ओभ्यारी हुन्छ, ओभ्यारी कति पेयरमा हुन्छ? 13 सेगमेन्टमा हुन्छ र एउटा मात्र हुन्छ। 13 सेगमेन्टमा ओभ्यारी जुन हुन्छ नि एउटा मात्र हुन्छ। कति सेगमेन्टमा? 13 सेगमेन्टमा। यो याद राख्ने।
एउटा मात्र हुन्छ। र ओबाट ओभ्याडी हुन्छ, ओभ्याडी, ओबाट ओभ्याडी पनि हुन्छ र ओबाट ओन याद राख्ने, कति याद राख्ने? 1। र यो कहाँ हुन्छ? 13 सेगमेन्टमा हुन्छ। टेस्टिस हुन्छ 10 र 11मा 2 पेयर हुन्छ। के हुन्छ? 2 पेयर। र मेल जेनाइटल एपर्चर जुन हुन्छ नि, male genital aperture अनि फिमेल जेनाइटल एपर्चर, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। Male genital aperture जुन हुन्छ नि 18मा हुन्छ। के हुन्छ? 18मा हुन्छ। र फिमेल कहाँ हुन्छ? 14मा हुन्छ। फिमेल हेर, फिमेल छ, यफ छैन, यम यफ छ, यफ छ। अनि त्यसपछि 14को पनि 14 यसरी लेख्नु, 14 होइन, 14 लेख्नु होइन, 14 यसरी यफ यफ के हुन्छ? फिमेल हुन्छ। अनि यफ यफ के हुन्छ? फिमेल हुन्छ। यो याद राख्ने। र मेलहरू कतिमा हुन्छ? मेलहरू 18मा हुन्छ। यो याद राख्ने, 18मा हुन्छ भने फिमेलको कति हुनु पर्यो एज गर्ने र बिहे गर्नको लागि। र मेलमा हुन्छ 18 अनि फिमेलको के हुन्छ? 14। पहिला पहिला हुन्थ्यो नि त्यसैले। अनि यो भेन्ट्रल ल्याटरल, भेन्ट्रल ल्याटरलमा हुन्छ मेल, मेल के हुन्छ? भेन्ट्रो ल्याटरलमा हुन्छ भने फिमेल के हुन्छ? मिड भेन्ट्रो ल्याटरली हुन्छ, मिड भेन्ट्रो ल्याटरली हुन्छ। र मेलको एपर्चर जुन जेनाइटल पेपिलिया हुन्छ नि दुईटा हुन्छ भने यो फिमेलको जहिले पनि के हुन्छ? सिङ्गल मात्र हुन्छ। फिमेलको के हुन्छ? सिङ्गल हुन्छ। र मात्रै जेनिटल पेपिलिया भनिदियो भने, मात्र जेनिटल पेपिलिया भनेको हुन्छ भने के बुझ्ने? मेलको बुझ्ने। के को बुझ्ने? मेलको बुझ्ने भने। अनि 17 र 19मा हुन्छ, 17 र 19मा हुन्छ। जेनिटल पेपिलिया कतिमा हुन्छ? 17 अनि 19मा के हुन्छ? जेनिटल पेपिलिया हुन्छ। र सेमिनल भेसिकल जुन हुन्छ नि, सेमिनल भेसिकल कति सेगमेन्टमा हुन्छ? 12 सेगमेन्टमा हुन्छ, 12 सेगमेन्टमा हुन्छ, 12 सेगमेन्टमा हुन्छ। सेमिनल भेसिकल कतिमा हुन्छ? 12 सेगमेन्टमा, यो याद गर्ने। अनि ओभिडक्ट कतिमा हुन्छ? ओभिडक्ट हुन्छ 13 र 14 सेगमेन्टमा। र 13 अनि 14 सेगमेन्टमा यो जुन हुन्छ नि सेप्टामा हुन्छ, के हुन्छ? सेप्टममा हुन्छ हैन, सेप्टममा हुन्छ। यो पुरै सेगमेन्टमा हुँदैन, केमा हुन्छ? सेप्टममा हुन्छ। 13 र 14 को बिचमा ओभिडक्ट हुन्छ, के हुन्छ? बिचमा हुन्छ। र यो स्पर्मिथिका is very important. र स्पर्मिथिका और स्पर्टल पोर, स्पर्मिथिका और स्पर्मिपोर, यो नि 2021 सीमा सोधेको थियो हैन, 2000 दुईटा क्वेसन सोधेको थियो यो सेगमेन्टबाट। स्पर्म्याथिका और स्पर्म्याथिका पोर, स्पर्मिथिका र स्पर्मिथिकल पोर और एपर्चर 6 देखि अनि 9 सम्म हुन्छ। यदि सेगमेन्ट डाइरेक्ट सोधियो भने 6 देखि 9 सेगमेन्ट हुन्छ, डाइरेक्ट सोधियो भने 6 टु 9 सेगमेन्टमा हुन्छ स्पर्मिथिका। र यो अनि यदि यस्तो यो मेनली सेप्टमको बिचमा हुन्छ, सेप्टममा हुन्छ, के हुन्छ? सेप्टममा हुन्छ हैन। सेगमेन्टमा सोध्यो भने 6 देखि 9 सम्म हुन्छ। अनि यदि सेप्टममा सोध्यो भने 5/6 हुन्छ, 6/7, 7/8, 8/9 हुन्छ स्पर्मिथिका। र यो स्पर्मिथिकल जुन हुन्छ नि के हुन्छ? फिमेल रिप्रोडक्टिभ अर्गन हो, फिमेल रिप्रोडक्टिभ अर्गन हो। र के गर्नमा हेल्प गर्छ? टेम्पोररी स्टोरेज अफ स्पर्ममा हेल्प गर्छ। र यो कति पेयर हुन्छ? कति पेयर हुन्छ? 4 पेयर हुन्छ। त्यो हेर त 4 पेयर्स हुन्छ। कति पेयर हुन्छ? 4 पेयर। यो पनि इम्पोर्टेन्ट छ। कति पेयर हुन्छ? 4 पेयर। कति पेयर हुन्छ? 4 पेयर। भेरी भेरी इम्पोर्टेन्ट हो स्पर्मिथिका, भेरी भेरी इम्पोर्टेन्ट। दुईटैमा लाग्छ मलाई 2022मा पनि सोधेको थियो यो यस्तो बेला, अनि 9मा सोधेको थियो। र प्रोस्टेट ग्ल्यान्ड हैन, प्रोस्टेट ग्ल्यान्ड कतिमा हुन्छ? प्रोस्टेट ग्ल्यान्ड हुन्छ 1 पेयर। र यो 16 र 20, 16 र 16, 17 र 21, 21, 20 र 21मा थियो हुन्छ। र एसेसरी ग्ल्यान्ड कतिमा हुन्छ? 17 र 19मा हुन्छ, 17 र 19मा हुन्छ, 17 अनि 19मा हुन्छ। ओभिड्युसल फनेल, ओभिड्युकल फनेल कतिमा हुन्छ? ओभिड्युकल फनेल जुन हुन्छ नि 13 सेगमेन्ट र जस्ट बेनिथ the ओभ्याडी हुन्छ ओभिड्युकल फनेल। र एन्टेरियर लुप, र एन्टेरियर लुप कहाँ हुन्छ? एन्टेरियर लुप जुन हुन्छ नि 10th र 11th सेगमेन्टमा हुन्छ। एन्टेरियर लुप जुन हुन्छ नि 10th र 11th सेगमेन्टमा हुन्छ। र भास डिफरेन्स के हुन्छ? 11thमा र 10thमा हुन्छ। 11th अनि 10thमा हुन्छ सेगमेन्टमा। र 12 2 पेयर हुन्छ। के हुन्छ? 2 पेयर। 10th र 11th यही हो। एन्टेरियर लुप र यो के हुन्छ? दुइटै सेम सेगमेन्टमा हुन्छ। एन्टेरियर लुप र भास डिफरेन्स सेम सेगमेन्टमा हुन्छ 10 अनि 11thमा हैन, 11thमा। र कतिवटा हुन्छ? दुईटा हुन्छ, दुईटा हुन्छ। अब हेर, यो थ्योरी यति नै थियो, थ्योरी यति नै थियो। अब के गर्ने? क्वेसन गर्ने, क्वेसन हैन, क्वाट गर्ने, क्वाट गर्ने। हेर, क्वेसनहरू के के छ? माउथ अफ अर्थवर्म कहाँ हुन्छ? प्रोस्टोमियम होइन हैन। र यो गिजार्ड साइलेटम त हुँदै हुँदैन, त्यसैले के हुन्छ? पेरिस्टोमियम हुन्छ। प्रो बेला प्रो अनि मोबाइल याद गर्ने, प्रो मोबाइल, मोबाइल भनेको मस्कुलर हुन्छ, त्यसैले यो हुँदैन। यसरी अनि 15 सेगमेन्टमा के हुन्छ? Which types of nephridia 15 सेगमेन्टमा हेर, एउटा याद गर्ने, यो फ्यारेन्जियल त 15मा हुँदै हुँदैन, फ्यारेन्जियल जुन हुन्छ नि 15मा हुँदैन, त्यसैले यो फ्यारेन्जियलवाला काटिदिने। अब सेप्टल हेर, हामी के पढेको थियो? 15देखि लिएर लास्टसम्म के हुन्थ्यो? सेप्टल हुन्थ्यो हैन, सेप्टल हुन्थ्यो। अनि इन्टेगुमेट्रीमा के पढेको थियो? इन्टेगुमेट्रीमा के नि 20 हैन, यो फर्स्ट चारवटा छोडेर, फर्स्ट चारवटा छोडेर सबैमा के थियो? इन्टेगुमेट्री सबैमा थियो, एक्सेप्ट फोरवटा बाहेक, फोरवटा बाहेक सबैमा के थियो? इन्टेगुमेट्री थियो हैन, इन्टेगो थियो हैन, इन्टेगो थियो र सेप्टल थियो लास्टसम्म। त के भयो? यो सेप्टल मात्रै पनि हुँदैन, यो हुन्छ एन्सर। एन्सर नम्बर के हुन्छ? डिएनए योमा हुन्छ पेरिस्टोमियम, पेरिस्टोम। र फिमेल जेनाइटल एपर्चर, र फिमेलमा के हुन्छ? हेर, यो याद गर्ने, फिमेल कतिमा हुन्छ? 14मा हुन्छ। कसरी याद गर्ने? यफ अनि यफ याद गर्ने हैन, यफ यफ 14 सेगमेन्टमा। यो फिमेल कस्तो हुन्छ? मिड भेन्ट्रली हुन्छ, म भनेको थियो मिड बिचमा हुन्छ, के हुन्छ? मिड भेन्ट्रलमा हुन्छ। सिटा कहाँ पाउँछ? एक्सेप्ट। हेर, एक्सेप्ट भनिदियो भने के भन्छ? एक्सेप्ट कहाँ कहाँ एब्सेन्ट हुन्छ? फर्स्ट, लास्ट र कलाइटर रिजनमा के हुन्छ? एब्सेन्ट हुन्छ। फर्स्टमा, लास्टमा र कलाइटर रिजनमा के हुन्छ? एब्सेन्ट हुन्छ। सब फ्यारेन्जियल नर्भ सोधेको छ, नर्भ सोधेको छैन, सब फ्यारेन्जियल नर्भ सोधेको छ, नर्भ सोधेछ, योमा कन्फ्युजन नहुने। नर्भ सोध्यो भने के हुन्छ? नर्भ सोध्यो भने र मात्र के हुन्छ? पेरिफ्यारेन्जियल, पेरिफ्यारेन्जियलमा के हुन्छ? 1 पेयर हुन्छ, 1 pair, 1 pair nerve, 1 pair भन्छु, 2 पेयर नर्भ हुन्छ। अरू बाँकी सबैमा कति हुन्छ? 3 पेयर हुन्छ। यो याद राख्ने, 3 पेयर त 3 पेयर हुन्छ। तर हेर, यहाँ पनि भनिदिएको छ ग्याङ्गिलिया सोध्यो, यो के सोध्यो? ग्याङ्गिलिया यदि सोध्यो भने के सोध्यो? ग्याङ्गिलिया सोध्यो भने के हुन्छ? 1 पेयर हुन्छ। अर्थवर्मसँग कतिवटा हट हुन्छ? 4वटा हट हुन्छ। र त्यो कहाँ कहाँ हुन्छ? 7मा हुन्छ, 9मा हुन्छ, अनि 13 र 12मा हुन्छ, 12 र 13मा हुन्छ। क्लाइटेलमलाई सिङ्गुलम पनि भनिन्छ। क्लाइटेलमलाई के भनिन्छ? सिङ्गुलम भन्छ। र यो थिक गर्डल हुन्छ, थिक गर्डल हुन्छ र यो कहाँ दिएर ग्ल्यान्डुलर हुन्छ, ग्ल्यान्डुलर त्यो हुन्छ नि। र 16 यो 18मा त यो त हुँदैन, यो पनि हुँदैन। अनि यो 14 र 16 सेगमेन्टमा हुन्छ, ग्ल्यान्डुलर हुन्छ, ग्ल्यान्डुलर हुन्छ। 14 र 16 सेगमेन्टमा ग्ल्यान्डुलर हुन्छ। अर्थोमा हेर, स्पर्मिथिका नि कति पेयर सोधेको छ? यो सोधेन पनि स्पर्मिथिका सोधेको छ कति, कुन कुन सेगमेन्टमा हेर, 6देखि 9। यदि सेगमेन्ट सोध्यो भने 6देखि 9 सेगमेन्ट हुन्छ, 6देखि सोध्यो भने 9 सेगमेन्ट हुन्छ। टेस्टिस कतिमा अकर्स हुन्छ भन्नु? टेस्टिस 12 र 13मा के हुन्छ? टेस्टिस हुन्छ, 12 अनि 13मा हुन्छ हैन। एकछिन हेर त, अलिक कन्फ्युज भयो। टेस्टिस 10 र 11मा हुन्छ, के हुन्छ? 10 र 11मा टेस्टिस हुन्छ, 10 र 11मा, 10 र 11मा के हुन्छ? टेस्टिस हुन्छ। र टेस्टिस कति पेयर हुन्छ? 2 पेयर हुन्छ। र नेफ्रिडिया कहाँ पाउँदैन? नेफ्रिडिया कहाँ पाउँदैन? नोट फाउन्ड कहाँ पाउँदैन? नेफ्रिडिया फर्स्ट सेकेन्ड ओन्ली हेर, यो लास्टमा पाउँछ, योमा के हुँदैन, ओन्ली the first second र थर्डमा नेफ्रिडिया पाउँदैन। यो हुन्छ एन्सर। सेप्टा कहाँ एब्सेन्ट हुन्छ? यदि अप्सनमा दिएको छैन फर्स्ट हैन, फर्स्ट क्लाइटर अनि लास्ट दिएको छैन भने के हुन्छ? छैन भने के हुन्छ? दिएको छैन भने 1 to 4 answer हुन्छ। यो 1 to 4। फ्यारेन्जियल नेफ्रिडिया कहाँ प्रेजेन्ट हुन्छ? 4 5 6 मा हुन्छ। 4 5 6 मा, जहाँ यो 4 5 कहाँ ओपन हुन्छ? फ्यारेन्क्समा ओपन हुन्छ भने यो 6 कहाँ हुन्छ? बकल क्याभिटीमा ओपन हुन्छ। नम्बर अफ हर्ट कति छ? र नम्बर अफ हर्ट सोधेको छ, 4 पेयर हुन्छ। यदि 4 पेयर भनेको हुँदैन भने मात्र सोध्यो भने के हुन्छ? एउटा यहाँ अप्सन म दिन्छु, 1 2 3 हैन 4 अनि 8। अहिले कुन हुन्छ हेर भन त एन्सर? बीमा, सीमा हैन, डीमा। त्यो एन्सर हुन्छ D number. Number of heart यदि पेयर छैन दिएको मात्र यो अप्सन दिएको छैन, option number 1 2 3 4 कुन हुन्छ? 8 हुन्छ। क्लाइटेलम कहाँ कहाँ प्रेजेन्ट हुन्छ? 14 15 16 मा हुन्छ। यो याद। How many spermatheca कति भनेको थियो? 4 पेयर हुन्छ। कति पेयर हुन्छ? 4 pair, 4 pair. Seminal vesicle, seminal vesicle, seminal vesicle कतिमा छ प्रेजेन्ट? सेमिनल भेसिकल कहाँ छ प्रेजेन्ट? सेमिनिकल भेसिकल कहाँ प्रेजेन्ट छ? 12 र 13 पेयरमा छ के प्रेजेन्ट छ? 12 अनि 13 मा छ सेमिनिकल भेसल प्रेजेन्ट हैन। र गिजार्ड हेर, गिजार्ड के गर्नको लागि युज हुन्छ? गिजार्ड हुन्छ के गर्नको लागि? क्रसिङ गर्नको लागि, क्रसिङ गर्नको लागि। र इन्टेस्टिनल केका जुन छ नि प्रेजेन्ट कहाँ हुन्छ? इन्टेस्टिनल केका के भनेको थियो? 26 देखि लिएर हैन अपवार्ड जान्छ, के दिन्छ? अपवार्ड जान्छ 22 और 23 सम्म, 23 सम्म, 22 23 सम्म त कहाँ प्रेजेन्ट हुन्छ? मेनली प्रेजेन्ट हुन्छ कहाँ? 26 मा। र फिमेल जेनाइटल एपर्चर हेर, फिमेल जेनाइटल एपर्चर कहाँ कुनमा हुन्छ? र यो भेन्ट्रली हुन्छ 14 सेगमेन्टमा, 14 सेगमेन्टमा। अनि सिटा जुन हुन्छ नि एब्सेन्ट इन हेर कहाँ हुन्छ? यदि यो यस्तो बेला दिएको छैन भने त्यो के हुन्छ? फर्स्ट लास्ट क्लाइटर रिजन यो प्रेजेन्ट मेन हो। र अर्थवर्म ओभ्याडी, ओभ्याडी कहाँ हुन्छ? अर्थवर्ममा ओभ्याडी कहाँ हुन्छ? ओभ्याडी जुन हुन्छ नि 13 सेगमेन्टमा हुन्छ। कतिमा हुन्छ? 13 सेगमेन्टमा। कतिमा हुन्छ? 13 सेगमेन्टमा। ब्लड ग्ल्यान्ड्स, ब्लड ग्ल्यान्ड्स, ब्लड ग्ल्यान्ड्स कहाँ हुन्छ? ब्लड ग्ल्यान्ड हुन्छ 4 5 6 मा, 4 5 6 मा ब्लड ग्ल्यान्ड हुन्छ 4 5 6 मा। जेनाइटल पेपिलिया कहाँ अकर्स हुन्छ? जेनाइटल पेपिलिया अकर्स इन, र यदि भनेको छैन त यो भनेको छैन भने कसको बुझ्ने? मेल बुझ्ने, मेल बुझ्ने हैन, मेल, मेल कहाँ हुन्छ? मेलको जेनाइटल पेपिलिया कहाँ हुन्छ? 17 र 19 मा हुन्छ। के हुन्छ? 17 19 को बिचमा जेनाइटल पेपिलिया हुन्छ। टिफ्लोसल्स स्टार्ट फ्रम, टिफ्लोसोल जुन छ नि कहाँबाट स्टार्ट हुन्छ? र यो 7 हुँदैन, 17 पनि हुँदैन, 14 त हुँदैन, 27बाट के छ स्टार्ट भएछ। कतिसम्म? 27 देखि 95 सम्म या 25 or 23 in front of anus, एनसको in फ्रन्टमा हुन्छ। त्यो याद गर्ने। The segments of earthworm being mouth, mouth mouth हुन्छ। यो प्रो त हुँदैन, पेरिस्टोमियम हुन्छ, यो त हुँदैन। फ्लेसी लोब हेर, यो फ्लेसी लोब जुन छ नि, फ्लेसी भनेको मस्कुलर हुन्छ, ओभर ह्याङ्गिङ, ओभर ह्याङ्गिङ आयो के हुन्छ? यो प्रो हुन्छ, प्रो हुन्छ, प्रोमोएल याद गर्ने, प्रोमोएल पेरिस्टोमियम हुन्छ। लास्ट सेगमेन्टलाई के भनिन्छ? युरोस्टाइल भनिँदैन जब पाइजिडियम छ भने। अनि यो हुँदैन। सेमिनिकल भेसिकल कहाँ प्रेजेन्ट हुन्छ? सेमिनिकल भेसिकल कहाँ प्रेजेन्ट हुन्छ? 12 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। के हुन्छ? 12 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। यो याद गर्ने, 12 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। नेफ्रिडिया कहाँ पाउँदैन? नेफ्रिडिया कहाँ पाउँदैन भन? नेफ्रिडिया कहाँ पाउँदैन? ओन्ली फर्स्ट, सेकेन्ड र लास्ट सेगमेन्टमा पाउँदैन। यो नेफ्रिडिया 1 फर्स्ट टु थर्ड सेगमेन्टमा पर्दैन। नर्भ रिङ कहाँ लोकेटेड हुन्छ? नर्भ रिङ कहाँ लोकेटेड हुन्छ भन? नर्भ रिङ हुन्छ थर्ड र फोर्थ सेगमेन्टमा लोकेट हुन्छ। नर्भ रिङ के हुन्छ? थर्ड र फोर्थ सेगमेन्टमा। सब फ्यारेन्जियल के भनेको छ र ग्याङ्ग्लिया भनियो, सब फ्यारेन्जियल ग्याङ्ग्लिया भनिदिएको छ। सब फ्यारेन्जियल ग्याङ्ग्लिया कति पेयर हुन्छ? वान पेयर हुन्छ मात्र। सेगमेन्टल ग्याङ्ग्लिया भनियो भने सेगमेन्टल ग्याङ्ग्लिया और नर्भ कोड भनिदियो भने कति हुन्छ? मेनी पेयर हुन्छ। अरू बाँकी सबै के हुन्छ? बाँकी सबै हुन्छ वान पेयर, वान पेयर हुन्छ, वान पेयर हुन्छ, वान पेयर हुन्छ। त मेल जेनाइटल एपर्चर हेर, मेल आयो, मेल आयो भने कतिमा हुन्छ? 18मा हुन्छ, यो 18मा हुन्छ, यो याद गर्ने 18मा हुन्छ। नम्बर अफ टेस्टिस, कतिवटा टेस्टिस छ? टु पेयर हुन्छ। टेस्टिस कतिवटा हुन्छ? टु पेयर। हाम्रोमा पनि टु पेयर टेस्टिस हुन्छ, यो याद गर्ने टेस्टिस। र ओभिड्युकल कहाँ हुन्छ? 13 र 14मा हुन्छ, यो याद गर्ने 13 र 14मा हुन्छ, यो याद गर्ने। र ओइसोफ्यागस कहाँसम्म एक्सटेन्ड भएको छैन? 5 देखि लिएर 7सम्म, कहाँसँग अप टु भनेको छ, अप टु कहाँसम्म? 7सम्म। त यो याद गर्ने 5 देखि लिएर 7सँग छ, किनभने 8मा त आइहाल्छ गिजार्ड, त्यसैले हुन्छ यो 7सम्म मात्र, यो यसरी याद गर्ने। र important organ of the earthworm हेर, यो 8 सेगमेन्टमा कुन छ? गिजार्ड हुन्छ। गिजार्ड हेर 8मा 8 लेख्न इआई के लेख्न जी होइन, इआइजिएचटी, जीबाट के हुन्छ? गिजार्ड। यसरी याद गर्ने गिजार्ड, गिजार्ड होइन गिजार्ड। फ्यारेन्जियल नेफ्रिडिया यो 6 सेगमेन्टमा जुन छ नि कहाँ ओपन हुन्छ? बक्कल क्याभिटीमा। 6 सेगमेन्टवाला कहाँ हुन्छ? बक्कल क्याभिटीमा। र 4 5 वाला कहाँ एब्सेन्ट ओपन हुन्छ? यो 4 5 4 4 र 5 वाला ओपन हुन्छ फ्यारेन्क्समा, फ्यारेन्क्समा, यो याद गर्ने। क्लाइटेलम जुन छ नि यसलाई क्लाइटेलम ग्ल्यान्डुलर हुन्छ, यो फेरि यही क्वेसन आयो। इन्थवर्म पेयर सेगमेन्टमा के हुन्छ? 9 to 6 segment हुन्छ। र सेप्टा कहाँ एब्सेन्ट हुन्छ? र फोर सेगमेन्टमा के हुन्छ? सेप्टा फोर सेगमेन्टमा के हुन्छ? एब्सेन्ट हुन्छ, एब्सेन्ट सोधेको छैन। टिफ्लोसल्स इन अर्थवर्म, अर्थवर्म टिफ्लोसल र अर्थवर्ममा जुन टिफ्लोसल हुन्छ नि के हुन्छ, कुन फङ्सन हुन्छ? टिफ्लोसल होइन, टिफ्लोसलको इक्जाम्पल यो के हो? 21 25मा त हुँदैन टिफ्लोसल होइन, 27 देखि लिएर 20 टिफ्लोसल रिजन भनेको छ 95मा हुन्छ, 95सम्म हुन्छ, 95सम्म। 27 चाहिँ त्यही हो न, यो नजिकको भ्यालु यही हुन्छ, यो हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। र यो यसको काम के हुन्छ टिफ्लोसलको? हेर यहाँ पनि यो याद गरिहाल, इन्क्रिज the surface area. टिफ्लोसलको काम के हुन्छ? Increase the surface area. र भास डिफरेन्स कति पेयर हुन्छ? भास डिफरेन्स हुन्छ कति पेयर? 2 पेयर हुन्छ। भास डिफरेन्स हुन्छ 2 पेयर। र कुन सेगमेन्टमा? सेगमेन्ट भन्नु त 10 र 11 सेगमेन्टमा हुन्छ, 11 र सेगमेन्टमा। र सेम के थियो एउटा? एन्टेरियर लुप पनि के थियो? सेम हुन्थ्यो, सेम हुन्थ्यो। क्वेसन छ। र ब्लड ग्ल्यान्ड्स, ब्लड ग्ल्यान्ड्स कहाँ प्रेजेन्ट हुन्छ भन? 4 5 6मा ब्लड ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। कहाँ हुन्छ? 4 5 6मा ब्लड ग्ल्यान्ड कहाँ हुन्छ? 4 5 6मा ब्लड ग्ल्यान्ड हुन्छ। पेयर स्पर्मिथेका, पेयर स्पर्मिथेका यदि सेगमेन्ट सोधेको भन्छ 6 7 देखि हुन्छ, सेगमेन्ट सोधेको छैन भने 5 6 7 9 8 9 10 सम्म हुन्छ। प्रिटिफ्लोसर रिजन के भनेको थियो? टिफ्लोसर कहाँ हुन्छ? 27 देखि स्टार्ट हुन्छ, कतिसम्म? 95 सम्म। तर यो यहाँ 15 देखि लिएर 26 सम्म हुन्छ, किनभने इन्टेस्टाइनमा हुन्छ, इन्टेस्टाइन 15 देखि लिएर लास्टसम्म हुन्छ, त्यसैले यो एन्सर हुन्छ 15 to 26। And the anterior loop कहाँ प्रेजेन्ट हुन्छ? 10 to 11मा हुन्छ, 10 to 11 होइन, 10 to 11। र प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्ल्यान्ड र प्रोस्टेट ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ भन? प्रोस्टेट ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ? 16 र 17, 16 17 19 होइन, 16 17। हेर यो 16 र 17मा हुन्थ्यो होइन, र 20 या 21मा हुन्थ्यो। अब कुनै एउटा लियो, 17 लिन्छौ भने 21 जान्छ, 16 लिन्छौ भने 20 लिन्छ। त यो कहिले पनि हुँदैन, यो 19 यो पनि कहिले पनि हुँदैन, यो त कहिले हुँदैन। के हुन्छ एन्सर? यो हुन्छ 17 र एन्सर।
प्रोस्टेट ग्ल्यान्ड 17 र 20मा हुन्छ। र ओभिडक्ट्स हेर, ओभिडक्ट्स कतिमा हुन्छ? ओभिडक्ट्स हुन्छ 13 र 14मा हुन्छ ओभिडक्ट्स। ओभिडक्ट्स कहाँ हुन्छ? 13 र 14मा हुन्छ ओभिडक्ट्स। र स्टोमक हेर, स्टोमक कहाँ प्रेजेन्ट छ? म भनेको थियो, के भनेको थियो भन? ओइसोफ्यागस हुन्छ 5 देखि लिएर 7 सम्म र गिजार्ड हुन्छ 8मा। बिचमा के हुन्छ? स्टोमक। त बिचमा कहाँदेखि होइन, यसो यो ओइसोफ्यागस अनि यो म के भनेको थियो? गिजार्ड हुन्छ, गिजार्ड हुन्छ 8मा होइन, गिजार्ड हुन्छ 8मा र इन्टेस्टाइन हुन्छ 15मा, 15मा। र बिचमा के हुन्थ्यो? स्टोमक हुन्थ्यो, स्टोमक हुन्थ्यो। र यो अब यो बिचमा कहाँदेखि 9 र 14 भयो, कहाँ हुन्छ? स्टोमक हुन्छ। 9 र 14 भयो स्टोमक, त्यो एन्सर हुन्छ स्टोमक। इन्टेस्टिनल केकिया भनेको थियो, इन्टेस्टिनल केकिया याद गर्ने, केकियामा के भनेको थियो? 26 थियो होइन, 26 देखि अपवार्ड गएको थियो। के थियो? माथि यस्तो फिगर बनाएको थिएँ म, माथितिर यो दुईटा दुईटा, यो 26 देखि र 22 3 और 22 सम्म गएको थियो अपवार्डतिर। केतिर? अपवार्डतिर होइन, अपवार्डतिर। यो याद गर्ने त के हुन्छ? फरवार्ड ब्याकवार्ड र फरवार्ड पनि हुन सक्थ्यो जब यो, तर यो 24 हुँदैन, त्यसरी यो पनि हुँदैन, अपवार्ड हुन्छ। के हुन्छ? अपवार्ड हुन्छ 26। टिप्लोसल कहाँबाट स्टार्ट भनेको थियो? 27बाट। यो त अघि पनि गरेको थियो। हेर, फेरिटीमा एउटा क्वेसन आयो कि फेरिटीमा नि एक्जिबिस्ट के गर्छ? हेर के गर्छ भन त। योमा एक्सटर्नल सेगमेन्टेसन पनि हुन्छ, इन्टरनल सेगमेन्टेसन पनि हुन्छ। एन्सर के हुन्छ हाम्रो? बोथ अफ the above. के हुन्छ? Both of the above. यसलाई भनिन्छ मेटामेरिक सेगमेन्ट। के भन्छ? मेटामेरिक सेगमेन्टेसन भनिन्छ। र नम्बर अफ ल्याटरल हर्ट भन, ल्याटरल हर्ट कतिवटा हुन्छ? ल्याटरल हर्ट कतिवटा हुन्छ? टु पेयर हुन्छ। कति हुन्छ? Two pair. र भन ओइसोफ्यागल, ल्याटरल ओइसोफ्यागल हर्ट कतिवटा हुन्छ? ल्याटरल ओइसोफ्यागस हर्ट कतिवटा हुन्छ? त्यो पनि टु पेयर नै हुन्छ, टु पेयर नै हुन्छ। र यो ल्याटरल हर्ट कहाँ र ल्याटरल हर्ट कहाँ हुन्छ भन? ल्याटरल हर्ट कहाँ हुन्छ? सेभेन्थ र नाइन्थमा हुन्छ कि हुँदैन भन? सेभेन्थ र नाइन्थमा के हुन्छ? सेभेन अनि नाइन्थमा ल्याटरल हर्ट हुन्छ। र ओइसोफ्यागल कहाँ हुन्छ? यो 12 र 13मा ओइसोफ्यागस हुन्छ, ओइसोफ्यागस हर्ट हुन्छ, हुन्छ कि हुँदैन? र लिम्फ ग्ल्यान्ड कति पेयर हुन्छ भन? लिम्फ ग्ल्यान्ड कति पेयर हुन्छ भनेको थियो कि 26 देखि लिएर लास्टसम्म सबै पेयरमा एउटा एउटा हुन्छ। त कति भयो? मेनी पेयर हुन्छ। के हुन्छ? मेनी पेयर। लिम्फ ग्ल्यान्ड के हुन्छ? मेनी पेयर। यो याद गर्ने मेनी होइन। र यम छ, यम होइन, र यो वाइ छ, why am why. अब यम वाइलाई अलि मिलाउने, अनि यहाँ पनि के छ? यम अनि why, many many याद गर्ने। लिम्फ ग्ल्यान्ड कहाँ कहाँ हुन्छ? 26 होइन, 26देखि म भनेको थिएँ अघि, 26देखि लास्टसम्म हुन्छ। कति हुन्छ? 26देखि लास्टसम्म लिम्फ ग्ल्यान्ड हुन्छ, 26देखि लास्टसम्म हुन्छ लिम्फ ग्ल्यान्ड 26। र 25मा हुँदैन, 25मा हुँदैन, यो याद गर्ने, 25मा हुँदैन, यो हुँदैन। एसेसरी ग्ल्यान्ड कहाँ हुन्छ भन? एसेसरी ग्ल्यान्ड हुन्छ 17 र 19मा हुन्छ। के हुन्छ? 17 अनि 19मा हुन्छ। 17 र 19मा हुन्छ। के हुन्छ? 17 र 19मा एसेसरी ग्ल्यान्ड हुन्छ, 17 अनि 19मा हुन्छ। र स्पर्मिथिका और स्पर्मिथिकल पोर हेर, स्पर्मिथिकल पोर के थियो? कुनमा थियो भनौँ? 5 5 6 7 7 8 9 8 9सम्म, यो 9सम्म थियो होइन, 5देखि 6 बटममा थियो। र मेल जेनाइटल एपर्चर कतिमा हुन्छ?
हटिया तटिया नहि गेलियै?
जेबे अब
आँय?